भिरमौरीको मह सिकार लमजुङको गुरुङ संस्कृतिसँग जोडिएको पुर्खौली पेसा हो। उच्च पहाडी भेगमा वर्षमा दुई पटक भिर मौरीको मह सिकार गरिन्छ। परम्परागत पुजाआजा नगरी मह सिकार गरेमा अनिष्ट हुने गुरुङ समुदायको विश्वास छ।
बाबुबाजे पालादेखि नै चलिआएको संस्कार हो यो। त्यही भएर पहिला वनको साजीलाई देवी देवतालाई मान्नुपर्छ। त्यो मान्नको लागि के चाहिन्छ भने एउटा कोठा भाले चाहिन्छ। त्यो पुजेर मात्रै मौरी निकाल्न पाउँछ, किनभने वनको साजी सीमा भूमिमा नागा नागिनी हुन्छ। त्यो पुजेन भने हामीले बेसरी टोक्न आउँछ।
कहाली लाग्दो भीर तथा पहरामा ज्यानको बाजी राखेर निकालिएको भिर महको निकै महत्व छ। देश विदेशबाट भिर मौरीको मह महँगो मूल्यमा माग आउने गरेको छ। सामान्य घर मौरीको मह जसरी भिर मौरीको मह खान या प्रयोग गर्न सकिँदैन। विभिन्न हिमाली जडीबुटीको रसबाट बन्ने हुनाले भिर महलाई विभिन्न रोगको औषधिको रूपमा प्रयोग हुँदै आएको छ।
यो खाएपछि चाहिँ औषधि चाहिँ हुन्छ भने लागेको बेलामा चाहिँ धेरै औषधि हुन्छ यसलाई, होइन, ग्यास्ट्रिकको औषधि हुन्छ, धेरै काम हुन्छ, काम चल्छ चाहिँ औषधि हुन्छ यसले।
भिरमह जस्तोसुकै भिरमा भेटिँदैन। भिरमौरीले ठूला पहराको बीचमा आफ्नो सुरक्षालाई व्यवस्थित गरी बनाएको हुन्छ। तर पछिल्लो समय बिना तयारी मह काट्ने प्रचलन बढेपछि मौरी सङ्कटमा पर्दै गएको छ। भिरमह काट्ने परम्परालाई महोत्सवसँग जोडेर भिर नजिकै फोहोर गर्ने र अनावश्यक होहल्लाले मौरीहरू मासिँदै गएको स्थानीयको आरोप छ।
भिरमह काट्ने ठाउँमा अहिले प्रोजेक्ट आइदिएर ब्लास्टिङ गर्दाखेरि त्यो धेरै लो भइसक्यो। यो भिरमह चाहिँ के अरे अब पछाडिको पिँढी बच्चाहरूको पालो चाहिँ नहोला जस्तो, नदेखिने जस्तो भइसक्यो यहाँ।
झण्डै 1500देखि 2500 मिटरको उचाइका पहरामा भिरमौरी पाइन्छ। भिरमौरीको महबाट लाखौं रुपैयाँ आम्दानी हुन सक्ने भए पनि संरक्षण र बजारीकरणका लागि कुनै व्यवस्थित योजना नहुँदा व्यावसायिकता पाउन सकेको छैन। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।